ठिक छ, ठिक छ। धरान नगरपालिकाको मेयरले एकलौटी रूपमा खानेपानीको कर अत्याधिक वृद्धिको विरुद्धमा 9 दलद्वारा पत्रकार सम्मेलन भइरहेको म तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, नेताजीहरू पनि यहाँ हुनुहुन्छ, अध्यक्षजी पनि हुनुहुन्छ। जस पार्टीको आँखा ढिलो पनि खुलेछ। हौ हौ, हेलो हेलो हेलो, चुनाव चिन्ह हेलो होइन नि, फेरि हेलो हाई हेलो है फेरि। भावी मेयर यहीँ हुनुहुन्छ, यस्ता मेयर आउनुपर्छ अनि मात्रै ठिक हुन्छ क्या। अब के बुद्धि हाम्रो हामीले बनाएको हुन्छ के हो दाइ यो लाइभ हो नि। अब फेरि धरानको अब यहीँ छ मेन हिरो, यहीँ छ फेरि मेन हिरो चुप लाएर बसिरहेको छ, किन हो नि। हाम्रो यहाँ एक नम्बरको फेरि जुझारु नेता। म यस्तो एक घुम्छु ल, जय नेपाल, ल एक घुम्छु है। यो फेरि खतरा पत्रकार यहीँ हुनुहुन्छ, उहाँले त सिधै सुट गरिदिन्छ क्यामेराले नै। हाई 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 हाई, मैले यहाँलाई भनिहालेँ। ओ नेताज्यू के छ? ल तपाईँ नेताज्यू होइन? नजाने कुरा छ। मैले तपाईँलाई अघि नै भनिसकेँ, यो धरान नगरपालिकाले को मेयर ठाकुर राज साम्पाङले अत्याधिक रूपमा कर वृद्धि खानेपानीको वृद्धि एकलौटी रूपमा गरेको हुनाले यसको सो विरुद्धमा पत्रकार सम्मेलन भइरहेको छ।
1600बाटै निकालिन्छ। धरानमा नामसारी गर्दाखेरि न्यून 5000 तिर्नुपर्ने, 5000 तिर्नुपर्ने किन, के का लागि? यसको जवाब चाहियो नि त, के का लागि 5000 खर्च हुन्छ नामजारी गर्नको लागि? जब त्यहाँ 100 रुपियाँको कागज खर्च होला, सिग्नेचर गर्ने कर्मचारीले त तलब खाएकै छ होइन, एउटा 10 रुपियाँको फाइल खर्च होला, अर्को प्रिन्टिङ खर्च होला, 5000 किन चाहियो? यसको जवाब हामीलाई चाहियो। सधैँ मृतकको नाममा 200 रुपियाँ लिँदै रहेछ मृतकको नामसारी गर्दाखेरि। अहिले त्यो 200 पनि हटाएर, त्यतिखेरको 1500 पनि हटाएर, अहिले 2000 पनि हटाएर अहिले के गरियो भन्दाखेरि 40को धारा यदि कोही मृतकको नाममा छ र ऊ मृत्यु भयो भने त्यो नामसारी गर्दा आज 20,000 लाग्छ, 20,000, 18,800, 19,800 रुपियाँ यहाँ बढेको छ। त्यसले गर्दाखेरि यसरी एउटा मृतकको नामबाट धारा नामसारी उसको छोराको नाममा अथवा श्रीमतीको नाममा गर्दाखेरि 9,900% वृद्धि, यो न्यायसङ्गत हुन्छ? यो हदको तालमा भयो, यो सही भएन। यो तरिकाबाट चाहिँ हामीले चाहिँ यो गलत भएको कारणले गर्दा गलतको विरोध गरे हो। सही ढङ्गको वृद्धि हो भने, सामान्य ढङ्गको वृद्धि हो भने आम नागरिक रूपले गर्न सक्ने भयो भने त्यो हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि मैले उठेका विषयवस्तुहरूमा यति कुराकानी राखेँ। केही त्यस्तो साथीहरूको छ पुगेको छैन भने बाँकी अब माथि हामी बोर्डमा जुन ज्ञापन पत्र बुझाउँछौँ त्यहाँनिर साथीहरूले राखिदिनु होला।
अघि खोज्नु पऱ्यो भने त।
धन्यवाद, अभिवादन।
धन्यवाद। म अब ढिलो नगरी यो सम्पूर्ण पत्रकारज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दलका नेताज्यूहरूलाई, दलका साथीहरूलाई धन्यवाद प्रदान गर्दै यहाँबाट हामी माथि खानेपानी संस्थानको कार्यालय अथवा धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा हामी जाने कुरा आग्रह र अनुरोध गर्न अथवा सूचना प्रदान गर्नको लागि म नेपाली काङ्ग्रेस नेकपा एमालेका धरान नगर अध्यक्ष हर्कजङ एबेङज्यूलाई म हार्दिक आग्रह गर्छु।
धन्यवाद नारदजी। यो धरान खानेपानी बोर्डद्वारा बढाइएको मूल्य वृद्धिको विरुद्धमा आजदेखि हामीले आन्दोलनको उठान गरेका छौँ। यसमा उपस्थित सम्पूर्ण राजनीतिक दलका 10वटा राजनीतिक दलका प्रतिनिधि, नेतृत्व, नागरिक समाज, पत्रकार मित्रहरूमा म 10वटा राजनीतिक दलको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
ए सर नमस्कार हजुर।
र सबै कुराहरू उठान भइसकेको छ र हाम्रो ज्ञापन पत्रमा सबै खुलाइएको छ र हामीले यो खानेपानी बोर्डद्वारा महसुल वृद्धि गरिए सँगसँगै हामीले अन्य छिमेकी पालिकाहरूको पनि खानेपानीको विषयमा हामीले बुझेका थियौँ।
ठिक, फेरि मिलाउनुपर्छ, मिलाइरहनुपर्छ। हो।
दमकले अझै तपाईँको अहिलेसम्म चलेको मूल्यभन्दा घटाएको छ, तपाईँको इटहरीले पुरानै कायम गरेको छ। त्यसैले गर्दाखेरि धरानले मात्रै किन बढाएको छ, यो विषयमा पनि हामीले खोजी नीति गर्न जरुरी छ।
त्यसैले गर्दाखेरि यो आन्दोलन हामीले उठान गरिसकेपछि यो नसच्याइन्जेलसम्मको आन्दोलन हो। यो आन्दोलनहरूको चरण चरणमा हामी जाँदाखेरि जुनसुकै आन्दोलन गर्न हामी तयार रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसमा आन्दोलन आज सुरुवात गरेर यो हप्ता दिन 10 दिनमा मात्रै तपाईँको समापन नहुन सक्छ, लामो समयसम्म जान सक्ने हुँदाखेरि सबैले साथ र सहयोग र सुझाव दिनको निमित्त यहाँलाई हार्दिकताका साथ अनुरोध गर्दै सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक अनुरोध गर्दै यो ज्ञापन पत्र बुझाउनको निमित्त खानेपानी बोर्डको कार्यालयमा सम्पूर्ण सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दै सबैलाई हार्दिक यहाँ उपस्थित हुनुभएकोमा, सहभागी हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ए होस्, किन लाएर ब्रो ठिक छ होइन?
दाइको भाषणै सुन्नु पाइएन।
हाम्रो त थाहा छैन, यो त कास्टिङ पो त फिल्म हामी देखाउने फिल्म कस्तो हाम्रो थाहा हाम्रो छैन कस्तो कुराहरू थियो।
ए रोशन दाइले इन्डिङ चाहिँ
भोलि सायद हाम्रो होला होइन, भोलि मिटिङ। हामी त आगो बाल्छौँ, हामी भोलि त हामी आगो बाल्छौँ, आगो विस्फोट भन्छ नि, विस्फोट गर्छु नि, विस्फोट।
भोलि हाम्रो छ नि त,
हामी त खरानी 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 बनाइदिने, खरानी खरानी।
भोलि छक्का सत्ता हान्ने।
खोटाङको बसको टिकट काटेर बनाइदिन्छु हामी, हेरिराख्न, हेर्दैन दाजु ठिक छ एकदम। दाजु बोलाउनु भएको छ, म यो ल ल बस्नु म ल दाजु हुन्छ बुझ्छ होइन? खोटाङको बसको टिकट काटेर बनाइदिनुपर्छ बुझिस्। ल तपाईँहरूलाई जानकारी भइसक्यो होइन त, नेपाल धरान सरी धरानको खानेपानीको कर वृद्धिको विरुद्धमा नौदलद्वारा आयोजित पत्रकार सम्मेलन हो यो। अब यहाँबाट खानेपानी बोर्डमा पत्रकार सम्मेलन सकेपछि खानेपानी बोर्डमा जाने कुरा छ सर, ठिक छ? एकदम। रोहितजी पनि यहाँ हुनुहुन्छ। रोहितजी आज माथि नगएको? अब जाने यहाँ नेताजी हुनुहुन्छ। ल बल्ल धरान जनताहरू नेताहरू जाग्न थाले। अब फेरि हाम्रो भोलि फेरि अर्कै कार्यक्रम छ, युवाहरू धरानको युवाहरूको फेरि। हेलो हेलो हेलो, भोलि फेरि भिन्दै कार्यक्रम छ। पानीको सबैको हर्कको अत्याचारको माथि कि तल हो?
अनि पानी बढेको थाहा छैन पानीको।
ए माथि छ हो, जाउँ जाउँ जाउँ। आन्टी आराम हुन्छ नि? हस् हस्, यस्तै जानु पऱ्यो नि। जाउँ जाउँ। त के भएको? त केमा आएको? म गाडी छ, गाडी छ, आउनु आन्टी, मेरो गाडी छ, आउनु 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 आन्टी। तर ऊ माथि आएको ठाउँ नभएर क्या।
के अत्याचार गरेको
बल्ल अब नेताहरू नेता नेत्रीहरू पनि उठ्नु थाल्नुभयो मैदानमा, बल्ल खुसी लागेको छ। तपाईँको त म हेरिरहन्छु नि, म काउन्ट गरिरहन्छु, याद गर्नुपर्छ छैन?
हाम्रो माथि छ
तपाईँ दुईजना त हुन्छ नि, अरू कोही बोल्दैन, म हेरिरहेको छु यहाँनिर। अब
गरिरहेको थियो सेयर एउटा उयो हल्लाको।
हो हो ब्रो, अनि ठिक छ नि। अब हामी यहाँबाट सिधै खानेपानी बोर्ड मास्तिर जाँदैछौँ, खानेपानी बोर्ड जाँदैछौँ। नमस्ते। अब धरान जनता, स्थानीय जनता उठे है। अस्ति तपाईँ देख्नु भएको छ त्यो ब्रोइलर कुखुराहरू हुन्, अब अहिले तपाईँ देख्नुहुन्छ अरिजिनल। धरानमा ब्रोइलर कुखुराहरूले आतङ्क मचाएको थियो यो 2 वर्षदेखि। अब बल्ल स्थानीय उठ्नुभयो, जाने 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 जाने, बल्ल स्थानीय नेताहरू जनताहरू अब निस्किनु भयो मैदानमा। अब यसको सिनारी भिन्दै हुन्छ धरानको है।
त्यसको चाहिँ घर चाहिँ घेर्नु पर्थ्यो मन्जु भण्डारीको।
थाहा भएन मन्जु भण्डारीको,
अनि त्यत्रो पैसा
मन्जु पन्जु भण्डारीले पनि को पालामा होइन, यो कुरा तिम्रो भ्रमर छौ।
हो।
पहिले नै भनेको एडिबी भनेको पहिले नै आइसकेको हो क्या।
हो।
हाम्रो पालामा त हामीले स्वीकारेको मात्रै हो। म पनि थिएँ त्यो ठाउँमा त। आकाश, निलो आकाश।